ओइ सुगोइ। ए ओइ म आएको एक वर्ष ठ्याक्क प्लेनमा उडेको हेर त, हेर्दा हेर्दै एक वर्ष भएछ। एक वर्षमा अनि त्यो एक वर्ष यहाँ हामी सँगै बसे पनि त्यही साथीहरू अहिले मसँग बोल्दैन क्या, लाइक छेउमा आउँदा नि भने जस्तो हुन्छ क्या। हो त्यस्तै हुन्छ। मैले अहिलेसम्म मसँग भेटाएको साथीहरू प्रायः त्यस्तै हुन्छ, तर लाइक मसँग एकचोटि टचमा आएको साथीहरू चाहिँ फेरि मसँग एकचोटि कुरा मिल्यो भने चाहिँ त्यो साथीको लाइक एउटा कुनै देशमा गएर बसे पनि मसँग कन्ट्याक्ट भइरहेको हुन्छ क्या बेला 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 बेला। So hello and namaste everyone. Welcome back to my another episode of Sam Rai DMTV. So guys, अनि हिजो चाहिँ ओपन क्याम्पस गइरहेको थियो। हे कस्तो रमाइलो क्या, लाइक हुन्छ नि, लाइक आफूलाई आफ्नो प्यासन, आफूमा प्यासन भएको चिजहरू अनि त्यो चाहिँ आफूले सब्जेक्ट लिएर पढ्दाखेरि चाहिँ अलिक रमाइलो हुन्छ कि जस्तो लाग्दैछ मलाई। तर पढ्नु चाहिँ लास्टै गाह्रो हुन्छ, किनभने नर्मल्ली नै मेकानिक काम त्यत्तिकै पनि गाह्रो भइहाल्यो। अनि यो झन् हामीले त यो भोटे भाषा है, यो अन्जान भाषामा पढ्न लागेका छौँ नि त, अनि झनै गाह्रो भइ नै हाल्छ अफकोर्सली नै। त्यही पनि म चाहिँ पढौँ कि भनेर सोचिरहेको छु, किनभने मलाई चाहिँ स्कुलको मिसहरूले पनि लाइक म चाहिँ साइकलमा रियली इन्ट्रेस्टेड छु, अनि स्कुलमा चाहिँ म कतिजनाको साइकलहरू त्यत्तिकै फ्रीमै बनाइदिरहेको हुन्छु क्या, नर्मल कुराहरू फ्रीमै गरिदिरहेको हुन्छु। अनि लाइक सेन्सेहरूले देख्छ नि त, मिसहरूले देखिरहेको हुन्छ, अनि मलाई चाहिँ मेकानिकै पढ भन्छ क्या, मेकानिक पढ स्योराई अब फ्युचरमा तँलाई राम्रो हुन्छ भनेर भनिरहेको हुन्छ। अनि त्यस पछाडि अनि मैले पनि यसो विचार गरिरहेको छु अब पढौँ कि भनेर। अनि फेरि अब पढ्छु मात्रै भनेर पनि हुँदैन क्या, फेरि मेन चाहिने भनेको चाहिँ पैसा हो। अनि पैसा चाहिँ लाइक हुन्छ नि, इयरली 1 इयर्सको फी नै लाइक 12 लाख जति छ क्या, एक वर्षको 12 लाख छ यार लिटरली। 3 वर्ष कोर्सबाट भने 12 इन्टु 2 गर्ने, 12 इन्टु 3 वर्ष गर्दा कति हुन्छ होला गाइस? राम यार, कहाँदेखि ल्याउनु मैले त्यत्रो पैसा। अनि जापानमा चाहिँ पैसा कमाइ पनि हुन्छ, कमाइ भए अनुसार सबै कमाएको पैसा चाहिँ स्कुललाई बुझाउँदा बुझाउँदै सिद्धिन्छ, किनभने यहाँ त नेपाल जस्तो होइन नि त, स्कुल जाने आउने मात्रै गरिँदैन नि त। यहाँ चाहिँ स्कुल जाने आउने अनि स्कुल खर्च पनि आफूले कमाइरहेको हुन्छ नि त। अहिले स्कुल स्टुडेन्ट लाइफभरि त गाह्रै छ पैसा कमाउँछु भन्दा। अनि झन् म कुरुमा गएको पढ्यो भने त घर त पैसा पठाउनै पाउँदिनँ क्या, लाइक हुन्छ नि 3 वर्ष त अब घर पैसा पठाउनै सक्दिनँ। अनि ऋण कसरी, घरको ऋण पो के गर्नु भइरहेछ क्या, कसरी तिर्नु होला गाइज यार। तनाव छ तनाव। अनि जे होस् पढ्न चाहिँ खोज्दैछु, तर लाइक फ्युचर लास्टै राम्रो छ जापानमा कुरुमाको। अनि तर अब हेरौँ है, मेरो पढाइले सब खेल भनेको मेरो पढाइको बिचमा छ। अनि अरू डिसिजन भनेको त मैले लिने हो, किनभने मैले पढ्ने हो नि त, म के पढ्छु भनेर। फर्स्ट कुरा त आफूले चुज गर्ने हो क्या, आफूलाई के पढ्न मन लाग्छ। अनि आमै कस्तरी रुको त बच्चा स्कुल मोन्टेसरीमा मम्मीले छोडेर गएको बेला रुँदै रहेछ।
अनि अब फर्स्ट कुरा मैमा डिजर्भ हुन्छ। अनि सो त्यही हो गाइस, यो कुरालाई यतै छोडिदिउँ किनभने यो भविष्यको कुरा हो। अहिले नै छिरिहाल्ने त होइन, अझै टाइम छ, तर अहिलेदेखि चाहिँ खोज्नुपर्छ हामीले, नभए पछि हामीलाई नै खोज्न गाह्रो हुन्छ। अनि त्यो भएकोले अहिलेदेखि यसो चासो राखिराखेको हो यो बारेमा चाहिँ। अझै 2026मा सोचेको हुने हो हामी चाहिँ, त्यही भएर अहिले अलिक धेरै प्रेसर छैन। तर हेर्दा हेर्दै कति छिटो टाइम बितेको यार। अनि सो त्यो हो। अनि आज चाहिँ स्कुलमा हाम्रो JN4को एक्जाम छ, तर मेरो प्रिपेरेसन चाहिँ जिरो छ, जिरो प्रिपेरेसन गाइज यार। केही प्रिपेयर गरेको छैन यार मैले, त्यत्तिकै हिँड्दैछु म, त्यत्तिकै क्या लिटरल्ली केही नै नपढिकन। अनि हेरौँ आजको एक्जाम कस्तो हुन्छ। अनि सो त्यही हो गाइज। अनि नयाँ हुनुहुन्छ भने don't forget to subscribe my YouTube channel guys, subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। पुरानो हुनुहुन्छ भने बेल आइकन दबाएर सेयर गर्नु होला। अनि सो त्यही नै हो, छिटै 1K subscriber पुगाउनु पर्छ है गाइज, 1K challenge पुगाउनु पर्छ। खोइ कति भइसक्यो हौ गाइज यार, 1K पुगाउनु पर्छ भनेको। तपाईँहरू सब्सक्राइबै गरिदिनु हुन्न, सेयरै गरिदिनु हुन्न, अनि कसरी हुन्छ त हौ यस्तो पाराले। जापानको सबभन्दा बोर पार्ट चाहिँ मलाई यो पार्ट लाग्ने हो क्या। यस्तरी ट्राफिक लाइटमा बस्नुपर्छ, हे बा रिसै उठ्छ क्या, आफूलाई स्कुल जानु ढिलो भइसक्यो। पिउ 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 कस्तो मजाले चरा कराउँछ अनि हैया। सो त्यही हो guys, don't forget to subscribe my YouTube channel. अरू बेला यसरी खाइसा जान्थेँ, आज अब अहिले स्कुल जानुपर्छ गाइस, स्कुल। जस रमाइलो छ जापानमा, तपाईँहरू जापान आउन चाहनुहुन्छ भने चाहिँ जे होस् अलिक पढेर आउनुभयो भने प्लस पोइन्ट हुन्छ, धेरै नै प्लस पोइन्ट हुन्छ। अरू भने त त्यस्तै हो गाइस। ल म चाहिँ स्कुल आइपुग्न आँटेँ, अहिले एकछिनमा भेटौँला है त। नेपालबाट चाहिँ को को सुन्की गएको आउन खोज्दै हुनुहुन्छ है, फुकुओकाको सुन्की गएको चाहिँ हेर्नु है कस्तो छ। ऊ त परको देखिराख्नु भएको छ नि त्यो स्कुल, यहाँ खोलादेखि उतापट्टिको बिल्डिङ हो, त्यही हो है सुन्की गएको चाहिँ। तर हेर्दाखेरि खोलाको छेउमा देखियो भने यहाँको मिसहरू चाहिँ लास्टै पोलाइट हुनुहुन्छ क्या, यस्तो पोलाइट नि आमामा। अनि नेपाली सेन्से पनि हुनुहुन्छ है एकजना, पहिला चाहिँ दुईजना हुनुहुन्थ्यो, हरि सेन्से। हरि सेन्से भनेको चाहिँ त्यो अस्ति नै मैले नेपाली फेस्टिभलमा एउटा सेनमोन छ भन्दै हुन्थ्यो नि, नयाँ सेनमोन खोलेको छु भन्ने सेन्से चाहिँ हरि सेन्से हो। त्यो सेन्सेको पनि पहिला यहाँ काम गर्नुहुन्थ्यो, अनि त्यो सेन्सेले चाहिँ पछिबाट छोड्नुभयो। अस्ति हामी आउनुभन्दा अलिकति हामी आएपछि छोड्नुभएको। अनि अहिले चाहिँ दिपक सेन्से भन्ने हुनुहुन्छ, नेपाली सेन्से, कति हेल्पफुल हुनुहुन्छ क्या, मलाई चाहिँ लास्टै धेरै हेल्प गर्नुभएको छ है। यो साइकल पनि दिपक सेन्सेले दिनुभएको हो क्या मलाई, फ्रीमा दिनुभएको हो क्या मलाई। अनि सेन्सेहरू चाहिँ लास्टै पोलाइट हुनुहुन्छ है यहाँको, को को सुन्की आउँदै हुनुहुन्छ, सेन्से चाहिँ लास्टै हेल्पफुल र पोलाइट क्या, कामहरू खोजिदिने है, सबै कुरामा एकदमै हेल्पफुल हुनुहुन्छ है। तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने चाहिँ। सो म चाहिँ गएको आइपुगेँ, अहिले भरे भेटौँला है त।
आम्मामा यस्तो पड्काएर गएन, म पनि यतै भएर छिर्दिउँ न
है।
आम्मा। ए
कहाँ हो दिदी तपाईँको? कस्तो पड्काएको यो बाइक हेर्नु नि।
ए ओइ
सुगोइ। ए ओइ।
आम्मामामामा। ल दिदी बाई बाई। यस्तो बवाल पड्काइदिएको सुगोइ, यस्तो बवाल राइडर यार। यिनीहरूले चाहिँ फेरि पुलिसले पनि समाट्न सक्दैन क्या, यिनीहरू यस्तो खालको हो क्या यहाँको, लाइक कस्तो भन्नु, यिनीहरूले चाहिँ वाक्क भएको हो क्या। सुगोइ सुगोइ रमाइलो छ नि जापान। आमा यस्तो बाइकहरूको मामलामा चाहिँ यहाँ लास्टै रमाइलो छ क्या, किनभने नि यहाँ चाहिँ स्कुटरमा एक्रोफोबिया हालेर पड्काउँदा नि पाइन्छ क्या, यहाँ त केही हुँदैन क्या। किनभने यहाँनिर कस्तो सुपर बाइकहरू कति खतरा खतरा सुपर बाइकहरू छ नि त, अनि लाइक हुन्छ नि सुपर बाइकहरू भएर पनि होला यहाँ त जति पड्काउँदा पनि केही हुँदैन क्या। यस्तो रमाइलो छ नि, लाइक ठुलो ठुलो साउन्ड नर्मली पनि आइरहेको हुन्छ सुपर बाइकहरूको आवाजबाट, अनि त्यो भएको कारणले पनि होला क्या। अनि मेन चाहिँ यहाँको बाटो पनि राम्रो भएको कारणले गर्दाखेरि, जस्तै अब कस्तो भन्नु गाउँतिरको बाटो पनि नर्मली यहाँ त खासै कच्ची बाटो छैन क्या, सबै ठाउँमा पिचै पुगेको छ क्या, अनि त्यो भएर पनि हो। सो गाइज, अनि मेरो चाहिँ सेउराई होइन, मेरो चाहिँ फ्युचरको लाइक हुन्छ नि एउटा ड्रिम छ क्या मेकानिक बन्ने चाहिँ। अनि हेरौँ अब नर्मल्ली साइकलहरू त बनाइरहेको हुन्छु, अब मेरो भाग्यमा कारहरू बनाउन लेखेको छ कि छैन, कारहरू नर्मल्ली जापानिज बाइकहरू होइन। अनि जस्ट एउटा ड्रिम बोकेर चाहिँ हिँडिरहेछु, अनि त्यो ड्रिम पुरा हुनका लागि मेरो मात्रै हात नभएर तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु भयो भने त्यो ड्रिम पुरा हुन सक्छ। त्यो भएर सो गाइज सपोर्ट गर्दै गर्नुहोला। अनि लाइक मैले चाहिँ अब एउटा आँट्नु पनि पर्छ, सबैभन्दा ठुलो कुरा चाहिँ मैले आँट्नु पनि हो एउटा कुरा चाहिँ। अनि हेरौँ अब म कतिको मेरो आँटले कतिको काम गर्छ। अनि जस मैले प्लानिङ गरेको अनुसार नभए तापनि जस अलिक दुःखै पाइन्छ जस्तो लाग्दैछ। मैले सोचेको सब्जेक्ट पढ्न चाहिँ धेरै नै दुःख सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्दैछ। त्यही नै होप तपाईँहरूले सपोर्ट माया देखाइदिनु भयो भने त्यो तपाईँहरूको सानो सपोर्टले पनि मलाई ठुलो राहत मिल्छ भने तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले ठुलो आश गरेको छु। सो त्यही भयो गाइज। अनि जापानमा लास्टै रमाइलो नै छ, जस अहिलेसम्म रमाइलै भइरहेछ। अनि कस्तो बवाल पड्काएर गयो है बाइक, कस्तो लाग्यो गाइज तपाईँहरूलाई? तपाईँहरूको लागि ठ्याक्क त्यहाँनिर बसेको थिएँ, मेरो खासै बस्ने काम पनि थिएन। अनि पड्काएको बाइक पड्काएको त सुनि नै हाल्नुभयो होला। अनि यस्तै हो, यस्तै जस रमाइलो छ Japan. So guys hope you enjoy the video. अनि भिडियो इन्जोय गर्नुभयो होला। अनि म चाहिँ अहिले चाहिँ म स्कुल गएर अनि स्कुलबाट उता उतै मेरो चाहिँ स्कुलकै छेउमा काम छ। सुन्की पढ्दै हुनुहुन्छ भने चाहिँ कतिजनाले त्यही स्कुलकै छेउको काम गर्ने ठाउँमा काम पाउनुहुन्छ क्या, तपाईँहरू सुन्की इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ। अनि म पनि ती कोइन्सिडेन्सली ती स्कुल छेउकै काम गर्ने ठाउँमा काम पाएर अनि उता उतै स्कुल भ्याएर अनि उता उतै काम गर्ने ठाउँबाट अनि डाइरेक्ट घर फिर्किन्छु क्या यतिखेरैतिर नर्मल्ली। अनि आज चाहिँ अलिकति छिटै आधी घन्टा छिटो निक्लेको। अनि so guys hope you enjoy the video. If you enjoy the video don't forget to subscribe my YouTube channel. अनि यो यतापट्टिको चाहिँ एकीको ट्रेन स्टेसनको पार्किङ हो। अनि यो पार्किङमा चाहिँ प्रायः जस्तो धेरै कति 100%मा 90% साइकलहरू चाहिँ लेडिज साइकलहरू पार्क गरेको हुन्छ क्या। अनि मैले एउटा ट्रेकको रोड बाइक चाहिँ देखेको थिएँ है, ट्रेकको रोड बाइक अनि एउटा जाइन्टको नर्मल लाइक कुन हो थाहा छैन, तर नर्मल जाइन्टको साइकल दुईवटा चाहिँ मैले याद गरेको छु है। अलिक खतरा साइकलमा नभए लाइक 90% साइकलहरू चाहिँ लेडी चाहिँ हुन्छ क्या यहाँनिर।
अनि सो गाइस त्यही हो, तपाईँहरू पनि जापान भन्ने बित्तिकै अलिक खतरा बाइकहरू नै, बाइक एडभेन्चरको दुनियाँ, लाइक एनिमीको दुनियाँ भनेर चाहिँ अलिक धेरै सपना बोकेर चाहिँ नआउनु होला। सुरु सुरुमा अलिक दुःखै गर्नुपर्छ। मैले पनि पोहोर साल, अब म आज आएको ठ्याक्कै एक वर्ष भएछ क्या, लाइक आएको होइन, म चाहिँ भोलि आउँछु क्या। आज 12 तारिक भयो, मे 12 तारिक, म चाहिँ मे 13 तारिक जापान आइपुगेको थिएँ। आज चाहिँ ठ्याक्क आज बेलुका मेरो फ्लाइट थियो क्या। ए आज यतिखेर त म प्लेनमा उडिरहेको थिएँ क्या, कहाँ उडिरहेको थिएँ यार यतिखेर म। सो गाइस ठ्याक्क आज म आएको एक वर्ष ठ्याक्क प्लेनमा उडेको हेर त, हेर्दा हेर्दै एक वर्ष भएछ। एक वर्षमा जे होस् अलिअलि लाइफ चाहिँ चेन्ज हुँदैछ, धेरै कुरा थाहा पाइँदैछ। अरू त खासै ऋण तिर्न चाहिँ सकिएको छैन, अरू भने त्यस्तै हो गाइस यार। सो गाइस त्यही हो, यो कोठामा आएको पनि भोलि चाहिँ म एक वर्ष हुन्छ क्या, ठ्याक्कै एक वर्ष हुन्छ यो कोठामा म बस्न थालेको। 1 इयर्स भइसक्यो मेरो चाहिँ यो कोठामा बसेको। लाइक हामी चाहिँ सुरुमा 3जना आएको हो, 4जना आएको यो कोठामा। अनि एकजनासँग अलिअलि कुरा मिलेन, अनि सेन्सेले चाहिँ उसलाई चाहिँ निकालिदिनु भयो। अनि हामी 3जना थियौँ, 3जनाबाट अनि अस्ति चाहिँ होस्टेल सबैले जेत्ताइ नै निस्किनै पर्छ होस्टेलबाट भन्नुभएको थियो। तर अनि एकजना साथी चाहिँ निस्क्यो होस्टेलबाट, त्यही मसँग जो साथीको कुरा नमिलेको त्यो साथीसँग त्यो दुईजना बस्न थाल्यो। तिनीहरू दुवैजना चाहिँ पूर्वकै हो। अनि त्यस पछाडि अर्को एउटा पूर्वको पनि थियो, बिर्ता होइन बेलबारीको थियो एकजना, उहाँ चाहिँ दाइ हुन्थ्यो। अनि त्यो दाइ चाहिँ ठ्याक्क नेपालमा कति N3 सकेर N4 सकेर आउनुभयो रहेछ। अनि यहाँ आउनु बित्तिकै निनेन्से हुनुभयो। अनि एक वर्ष कोर्स पढेर अनि सोचुक्यो भयो दाइको चाहिँ। अनि सोचुक्यो भएर अहिले चाहिँ सागा जानुभएको छ। यहाँबाट कति टाढा ठाउँ हो सागा, यहाँबाट लगभग 5000 रुपियाँ लाग्छ होला, 5000 कि 7000 रुपियाँ जान आउन लाग्छ, त्यति टाढा। जस यहाँबाट टाढै ठाउँ जानुभएको छ। त्यो दाइ चाहिँ सेनमोन IT पढ्दै हुनुहुन्छ। अनि त्यो दाइ चाहिँ जे होस्, त्यो दाइ र म चाहिँ एउटै रुममा बस्थ्यौँ, कस्तो रमाइलो हुन्थ्यो क्या त्यो दाइसँग बस्दाखेरि। मलाई चाहिँ लास्टै रमाइलो लाग्छ त्यो दाइको, जे होस् याद आउँछ। अनि लास्टमा त्यो दाइ जाने बेलामा पनि म चाहिँ सुत्या सुत्यो भएछु क्या ल। ठ्याक्क म नाइट ड्युटी गरेर आएको थिएँ, म चाहिँ लाइक त्यो नाइट ड्युटी गरेर भन्दा नि फुल डे काम थियो क्या मेरो चाहिँ, 24 घन्टा 24 आवर काम थियो त्यो दिन। अनि 24 आवर काम भएर म चाहिँ घर आएको थिएँ बिहान। अनि त्यो दाइ जाने भन्दै हुन्थ्यो, ल दाइ भनेर अलिअलि कुरा चाहिँ गरिने। अनि त्यस पछाडि भरे त कति 2 घन्टा बाँकी थियो त्यो दाइ जान। अनि एकछिन ढल्किन्छु भनेर सुतेको थिएँ, भरे म त सुते सुते भएछु, खोइ मलाई नि उठाउनु भयो कि भएन नि थाहा भएन। अनि मैले कि थाहा पाइनँ कि उठाउनु नै भएन कि सुतो नाइट ड्युटी गरेर आएको सुतो भनेर छोडिदिनु भएन कि मलाई पनि थाहा नै भएन। अनि त्यत्तिकै त्यो दाइ पनि जानुभयो। जे होस् यो रुममा आएको चाहिँ हामी 4 वर्ष भयो, ए चारजना बस्थ्यौँ। अनि आएको चाहिँ जे होस् एक वर्षमा म मात्रै छु क्या अहिले चाहिँ यो रुममा। अनि जे होस् टाइम चेन्ज, पिपुल चेन्ज। अनि यो कुराले चाहिँ के बुझ्नु होला भने जे होस् साथी भनेर मात्रै हुँदैन, सबै साथीहरू एउटै हुँदैन। अनि लाइक साथी भन्ने बित्तिकै मरिमेट्नु पनि हुँदैन। अनि जे होस् सम्झिनु नै ठुलो कुरा हो, जे होस् सम्झिनु नै ठुलो कुरा हो। अनि लाइक साथी भनेर अनि ज्यानै दिने, घर परिवारै बिर्सिने पनि गर्नु हुँदैन, किनभने सर्ट पिरियडको लागि मात्रै हो जस्तो लाग्छ है मैले चाहिँ अहिलेसम्म भेटेको साथीहरू। एउटा टाइममा आएर त्यो साथी कहाँ जान्छ जान्छ क्या। अब अहिले एक वर्ष भयो म भने होइन, अनि त्यो एक वर्ष यहाँ हामी सँगै बसे पनि त्यही साथीहरू अहिले मसँग बोल्दैन क्या, लाइक छेउमा आउँदा नि भने जस्तो हुन्छ क्या। हो त्यस्तै हुन्छ। मैले अहिलेसम्म मसँग भेटाएको साथीहरू प्रायः त्यस्तै हुन्छ, तर लाइक मसँग एकचोटि टचमा आएको साथीहरू चाहिँ फेरि मसँग एकचोटि कुरा मिल्यो भने चाहिँ त्यो साथीको लाइक एउटा कुनै देशमा गएर बसे पनि मसँग कन्ट्याक्ट भइरहेको हुन्छ क्या, बेला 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 त्यो सम्झिरहेको हुन्छ। अनि मलाई चाहिँ कतिजना साथीहरूले सम्झि पनि रहेको हुन्छ। तर साथी भन्ने बित्तिकै घर परिवारले चाहिँ बिर्सिनु हुँदैन। Family is first, family first है गाइस, मेन भनेको चाहिँ फ्यामिली फर्स्ट हो। अनि अरू भनेको त सेकेन्ड थर्ड फोर्थ फिफ्थ त छँदैछ, फ्यामिली चाहिँ फर्स्ट भन्छु म चाहिँ। अब तपाईँहरू के लाग्छ? सो त्यही हो गाइस, म चाहिँ एक वर्षमा मेरो फ्यामिलीलाई धेरै मिस गरी पनि रहेको छु। अनि आएको पनि हेर्दा हेर्दै एक वर्ष भएछ बा। सो त्यही हो, आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्छु। So see you on the next video है त guys, bye bye, see you on the next video.